नमस्ते नमस्ते सबैलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूका सामु उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। म चाहिँ गाउँबाट काठमाडौँ जाँदैछु। आज आएको पनि 4-5 दिन भइसक्यो। अनि गाडी चाहिँ हाम्रो 7 बजी जान्छ अहिले चाहिँ, लामो दिन भएर, नत्र चाहिँ 6 बजी नै जान्थ्यो। अनि स्या स्या हुँदै उकालो बाटो आइसकेँ म चाहिँ, किन गाडीले छोड्यो भने टेन्सन हुन्छ, त्यही भएर चाँडै म चाहिँ 4 बजी उठेर सबै लुगासुगा मिलाएर घर सर चिरिच्याट्टै बनाएर होइन बनायो। फेरि आएपछि त्यस्तै फोहोर बनाइदिन्छ चराले बाहिरतिर, भित्र चाहिँ सफा हुन्छ। अझ हेर्नु न यस्तो छ भनेर घाम झुल्किन सुरु गरेको छु भनेर तुवालो लाग्छ बिहान चाहिँ, मतलब कुहिरो लाग्छ। अनि दिउँसो चाहिँ गर्मीले मान्छेलाई हरिभरि बनाउँछ। चराचुरुङ्गी कराएको हेर्नु। यो चाहिँ स्कुल हो, गाउँको स्कुल यस्तो छ यहाँ चाहिँ। अनि गाडीमा हिँड्दा चाहिँ मलाई यसरी गाह्रो हुन्छ साथीहरू। अनि अस्ति त माइक्रोमा आएको बजारबाट, आज चाहिँ गाउँकै गाडी।
लालमर माछ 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 चुट्की भए हानिदिन्छ फेरि तिमीले।
त्यस्तो बोल्नु
बन्दुक हान्ने कि
बिहान बिहान औषधि खाएपछि गाइजहरू हेर्नु न बिचरा।
गोली हान्ने कि नभए 5 दिन।
म घर जान लाग्यो, अरे काठमाडौँ जान लाग्छु। अनि अङ्कल पछि पछि आउनु भएको छ मलाई धेरै सपोर्ट गर्ने, तर औषधि खाएपछि यस्तै हो, औषधि खानुहुन्छ बिहान बिहानै। खै तपाईँको औषधि?
यो बस्यो ल मेरो साथीहरू ल
छि छि छि, यसो जुठो खान्छ नि त अङ्कल।
खोइ कस्तो त्यो सिद्धो
अन्त यस्तो गरेर नि हुन्छ त भने, यस्तो गर्नुहुन्न,
कसलाई के भन्ने त मैले
रक्सी धेर खानुहुन्न नि त। हेर
के भने रक्सी खान र कसलाई के भन्ने
एउटा गीत गाउनु, एउटा गीत गाउनु नि त अङ्कल, छिटो छिटो।
मैले कसलाई के गर्ने कान्ले अब त्यो जे भए पनि भयो त्यो त्यहाँ पानी चाहिँ ठुलो खोलिदिनु। ए नभए मैले जानेको छु, मेरो दाइ हो नि। दाइले भनेपछि साला अरूले बोल्यो भने मैले मुडबाट बस्छ राम्रो डाँट्छ मर्छ। म त सफा मान्छे, मेरो दाइले गरे म गर्दिनँ, दाइले गरेको छु।
हो अब धेरै खाने नि अङ्कल।
है मेरो दाइले ए मान्छे सबै तर्सिन्छ नि मैले।
हेर्नु त जिन्दगी यत्तिकै गर्छ गाइजहरू, यत्तिकै हो सधैँ दिनभरि काम गर रक्सी। हिजो कति जोतेर 1000 कमायो होला, खाएर डाँडैमा सुत्यो होला, अहिले फेरि बिहानै औषधि खाइसक्नुभयो।
योहरू
एउटा गीत गाउनु त अङ्कल।
भिनाजु
हजुर भन्नुहोस्।
ल ठारे एउटा गीत गाउनु पर्यो क्या।
कहाँ जाने?
म बेसी दूर जाने।
तुल्या छोरो म जेठो त्यत्रो झिटी छ है, जमानामा नभएको हो कि होइन बिना
हो एकदम सही।
ल कसले बासु अङ्कल त्यहीँ छ अनि त्यो।
फाइनली म चाहिँ खाना खाने ठाउँमा गाडीबाट ओर्लिसकेको छु साथीहरू। यो चाहिँ खाना खाने ठाउँ हो, यसलाई मलेखु भनिन्छ होला सायद। है खाना चाहिँ यहाँ मिठो पाउँछ, मजाले खाना मिल्छ, तर म चाहिँ ज्यानलाई सन्चो छैन, त्यही भएर खाना चाहिँ मैले खाएन। ए अरूहरूले खाँदैछ। हेर्नु न कस्तो राम्रो ठाउँ छ यहाँ। अहिले चाहिँ यो खोला कमै छ, अब बाढी आउनु थालेपछि असार साउन लागेपछि यो पुरै बगर भरिन्छ साथीहरू खोलाले। त्यो दामी छ यो खाना खाने ठाउँ पनि। यो फुल रोपेर होइन सफा छ। के को फुल हो यो चाहिँ? यसलाई के को फुल भनिन्छ?
दामी दामी छ। माथि भिड छ। म आउँदा जाँदा चाहिँ मैले कस्तो मजाले खाना खान्थेँ, अनि आज चाहिँ खासै सन्चै छैन मलाई, तेरो खाना मनै लागेन साथीहरू। हेर्नु न फुल कति राम्रो छ। घाम आउन लाग्यो, घाम आएपछि यस्तो गर्मी हुन्छ। माथि भिड छ। खानेकुराहरू यहाँ चाहिँ जे पनि पाउँछ कि, रोटी, तरकारी, अचार, खाना, चाउमिन, जे खानु मन लाग्यो त्यो पाउँछ। ज्यान सन्चो नभएपछि के हेर्ने हो र है। कस्तो छ यहाँ फुल।